थेरीको निदेरी भवनसँगै गाउँका साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 84औं श्रृङ्खलामा छौँ, 84औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमणि हार्तम्छालीज्यू हुनुहुन्छ। कार्यक्रमको आजको बसाइमा हामी नेपाली कलाका विविध पाटो र प्रतिष्ठानसँग जोडिएका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ र समय जहाँ जहाँ हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रियजनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रम सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ, पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहन सक्नुहुनेछ। www.sahityapost.com त्यसै हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ। हामी विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान मणि हार्तम्छालीज्यू कार्यक्रम साहित्यवार्ता आजको 84औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। चित्रकला र साहित्य लेखनमा लामो समयदेखि सक्रिय रहँदै आउनुभएको छ। 2079 गतेदेखि भने उहाँले ललितकला प्रज्ञा प्रतिष्ठानको कुलपतिको जिम्मेवारी सम्हाल्दै 2014 साल माघ 29 गते भोजपुरको तत्कालीन देउरानी गाविस वार्डमा उहाँको जन्म भएको थियो। माता लक्ष्मीधरा राई र पिता खड्ग बहादुर राईका उहाँ कलाकारितालाई नै आफ्नो पेसा र सिर्जना अभिव्यक्तिको साधना क्षेत्र बनाउँदै आउनु क्याम्पसबाट कलामा स्नातक र त्रिभुवन विश्वविद्यालयबाट समाजको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। 40को दशकबाटै कम्युनिस्ट राजनीतिमा लाग्नु 2054 सालमा गाविस अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँ मूलत मूर्तिको नेकपा माओवादी केन्द्रको मुख्यालय पेरिस डाँडामा रहेको शहीद स्मारक र कास्कीको सिक्लेसमा बनाएको शान्ति स्तम्भ चर्चित छन्। उहाँ चित्रकलामा उहाँले गृह जिल्ला भोजपुरमा कला, संगीत र अभिनय प्रशिक्षणको कार्य सञ्चालन गर्ने क्रममा 2058 सालमा दुई पटक एकल चित्रकला प्रदर्शनीको आयोजना गर्नुभएको थियो। त्यसैगरी उहाँका 5 दर्जन बेसी सामूहिक चित्रकला प्रदर्शनी भइसकेका छन्। लेखन र सांस्कृतिक योगदानमा पनि उहाँले निर्वाह गर्दै आउनु भएको छ। विभिन्न पत्र पत्रिकामा उहाँले कला स्तम्भ लेख्दै आउनु भएको छ। साथै विभिन्न कला तथा साहित्यिक पत्र पत्रिका सम्पादन पनि उहाँले गरिसक्नु भएको छ। उहाँको वैशाखे चिउला नामक गीत कविता संग्रह 2053 सालमा उहाँको कलाङ नामक कला।
साहित्य विविध विधाको पुस्तक 2056 र साम्बुङ कविता संग्रह 2073मा सार्वजनिक भएको छ। यसैबीच 2057 सालमा भोजपुरमा सिर्जनाको सानो संसार लेखन तथा मञ्चन समेत गर्नुभएको थियो। त्यस्तै उहाँको अनुसन्धान खोज लोकगीत, हाकपारे, बाचुङ्गा र पात बाजाहरूको अनुसन्धान र परिमार्जित प्रस्तुति राष्ट्रिय लोकबाजा संग्रहालयमा सङ्कलित छ। हाल काठमाडौँ निवासी यिनी चित्रकार, मूर्तिकार, कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमणि हार्तम्छालीज्यू आज रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको कला यात्रा सहित नेपाली कला क्षेत्रका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम सिर्जना युएई तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्य सिर्जनाको आज पनि हामी 84औं प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्न चाहन्छु। काठमाडौँबाट हामीसँग जोडिनु भएको छ।
नमस्कार।
सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, दुःख सुख यस्तै छ।
आज भने हामी ललित कला प्रज्ञा प्रतिष्ठानसँग जोडिएको र नेपाली कलाका विविध पाटो सँगसँगै समय रह्यो भने हामी यहाँको कला यात्राका बारेमा पनि कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम त मैले अब कुलपतिबाटै सुरु गरेँ। पछिल्लो 1.5 वर्षदेखि चाहिँ यहाँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको चाहिँ कुलपतिको जिम्मेवारी सम्हालिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ त्यहाँबाट सुरु गरौँ।
धन्यवाद। अहिले यहाँले भन्नुभएको जस्तै जब हामीले नेपाल सरकारबाट नियुक्ति पाइयो र हाम्रो ब्याचमा नियुक्ति पाइसकेपछि हामीले संस्थागत रूपले संस्थाको एउटा सुरुमा संस्थाको अध्ययन पनि गर्नु पर्यो, साथै हात बसाउनको लागि काम गर्ने सन्दर्भमा त्यहाँको प्रशासनिक, त्यहाँको अरू कुराहरू, साङ्गठनिक लगायत त्यहाँको प्रक्रियाहरू, नियमावली, कार्यविधिहरू, ऐनहरू सबै कुरा अध्ययन गरेर एउटा हामीले स्ट्राटेजिकल प्लानिङ, रणनीतिक योजना प्रोग्रामको कार्यक्रमहरू तय गरिएको छ र त्यसमा एउटा सम्मेलन पनि गऱ्यौँ र विगत 13-14 वर्ष अगाडिदेखिको 12-13 वर्ष अगाडिदेखि भनौँ न, विशेष गरेर एकाडेमी गठन भइसकेपछि 47-48देखि सुरु भएर त त्यसको एउटा संश्लेषण पनि गऱ्यौँ र त्यसलाई पुनर्अध्ययन गरेर त्यसको आधारमा हामीले विशेष केही रणनीतिक महत्त्वको खाकाहरू पनि तयार गऱ्यौँ र अनि वार्षिक कार्यक्रमको तय गरेर हामीले दुईटा प्राज्ञ सभा पनि चलाइ, अहिले चाहिँ हामीले तिनवटा प्राज्ञ सभा सक्यौँ र साथै राष्ट्रिय सम्मेलन, कला सम्मेलन गरेर त्यसको आधारबाट पनि त्यसको भावविमर्श अनि दुईटा राष्ट्रिय कला प्रदर्शनी सकेर त्यसको निचोडहरूको एउटा फिडब्याकबाट अब हामी नयाँ रूपमा पहिले हामीले इन्ट्री गरेर हामीले इनपुट गऱ्यौँ र अब चाहिँ दोस्रो कालदेखि दोस्रो, तेस्रो, चौथो वर्षमा चाहिँ हामी आउटपुटमा लागिरहेका छौँ। त्यस कारणले अहिले भर्खर गियर अप हुँदैछ।
सर मुख्य चाहिँ यसले के गर्छ अथवा यसको कार्यक्षेत्र चाहिँ कहाँ कता कता पर्छ त्यो पनि थोरै जोड्यौँ न सर।
हजुर, यसको यो प्रज्ञा प्रतिष्ठान नेपालमा भएका तिनवटा प्रज्ञा प्रतिष्ठानहरू मध्येमा ललित कला प्रज्ञा प्रतिष्ठान एउटा छुट्टै प्रज्ञा प्रतिष्ठान हो। स्वायत्त रूपले यसको आफ्नै नेपाल ललित कला प्रतिष्ठान ऐन छ र अरू दुईवटा नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत हाम्रो यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ ललित कला भन्नाले कानुनले निर्धारण गरेको चाहिँ तिनवटा मुख्य विधाहरू छन्। त्यसमा चित्रकला, मूर्तिकला र वास्तुकला। अनि त्यसैभित्र इन्ट्री गरेर विभिन्न लोकविधिको, लोकको परम्परागतको, त्यस्तै आधुनिक समसामयिकको अर्थमा लगायत सृजनात्मक कला तथा वास्तुकला, अन्य सृजनात्मक कला भनेर हामीले विभिन्न अहिलेको नयाँ टुल्स टेक्निकको मेथडको र अलिकति ग्राफिक र अलिक भिजुअल आर्ट्सको रूपले नयाँ प्रविधिको नयाँ प्रविधिको पनि अन्य short video, photography, art photography लगायतका कार्टुन जम्मा हामीसँग 6वटा विधा छ र 6वटा प्राज्ञ परिषद सदस्य साथीहरूले अर्को 3वटा विधामा चाहिँ हामीले विभागमा चाहिँ प्राज्ञहरूले प्रमुखको रूपमा जिम्मा लिनुहुन्छ भने त्यसमा चाहिँ हामीले अहिले यो प्रकाशन विभाग मैले र छौँ र त्यसमा एउटा 3वटा र 24 जनाको परिषद के अरे छानिएर 9 जना कार्यकारी हुन्छौँ। त्यसमा 3 जना कुलपति, सचिव, लोकसेवा आयोगको समिति, लोकसेवा आयोग समिति पनि गठन गरेर हाम्रो सदस्य सचिव एकजना सभाको सदस्य बसेर 3 जनाको एउटा समिति हुन्छ। प्रायोजन अधिकार दिएर चलाउने एउटा सङ्गठनिक प्रक्रिया छ। हामीले यो एकाडेमीको 3टा मुद्दामा केन्द्रित गरेका छौँ। बढी 14, 15 वर्ष 14 प्राज्ञ सभा बढी नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान अनुसन्धान सिर्जना र सम्मान भनेर रूपले तय गरेका छौँ भिजनली। त्यसमा चाहिँ नेपाल ललितकला प्रतिष्ठानको एउटा मुख्य अनुसन्धान गर्ने कुरा हो, संस्कृति सम्बन्धीको विशेष अध्ययन हुन्छ। सिर्जना गर्ने क्रममा, गराउने क्रममा लगाउँछौँ र साथसाथै समन्यायिक मूल्याङ्कन गरेर राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरूको भूमिका अदा के कस्तो हुन्छ त्यो मूल्याङ्कन गरेर पुरस्कार र सम्मान गर्ने, सम्मान गरेर अरण्यको पुरस्कार लगायत अरू राष्ट्रिय पुरस्कारहरू, प्रदेश पुरस्कारहरू वितरण गर्ने गर्छौँ। त्यो
जस्तो झन्डै यो 1.5 दशक भइसक्यो, झन्डै होइन 1.5 दशक भइसकेपछि स्थापना भएको यो ललित कला प्रज्ञा प्रतिष्ठानलाई फाल्टै रूपमा चाहिँ यो स्थापना पछाडि नेपाली कला
अहिले हाम्रो स्वरूप नयाँ प्रक्रियामा जाउँ भने पहिले चाहिँ के थियो भने पहिले सुरुमा स्टार्टिङमा त हाम्रो संस्था, त्यसपछि पछिल्लो क्रममा अलिकति हाम्रो हुँदाखेरिको बेलामा, तर पछिल्लो कालमा त्यसपछि दोस्रो कालमा उहाँले गर्दाखेरि उहाँको समिति रागिनी उपाध्यायज्यूको पालामा कुलपति हुँदाखेरि म पनि त्यहाँ परिषद सदस्य थिएँ, 4 वर्ष म पनि रहेँ। तर त्यस बेलामा पनि दुईटा कुरा समस्या भयो। एउटा प्राकृतिक प्रकोप रूपले भूकम्प आयो, राजनीतिक इस्युको कुरामा अलिकति मतभेद पनि उठ्यो दुईटा पार्टीहरूको, त्यो अलिक डाइरेक्ट डाइरेक्ट नभनौँ, त्यो बुझ्नेले बुझिहाल्नुहुन्छ। अलिकति प्राकृतिक क्षेत्रमा हामीले त्यो प्राकृतिक रूपले चलाउन नजानेको अर्थले पनि हुनसक्छ। हामी खण्ड खण्ड कार्यकारी दृष्टिकोणले अधिकार पाउँदा पनि, स्वायत्त अधिकार संस्थागत पाउँदा पनि प्लानिङ बनाएर यसको नियम कानुन र त्यसमा केही केही कुरा चाहिँ फेरि भूकम्पले डिस्ट्रक्सन गरिहाल्यो 72 पछि 2 वर्ष 1-1.5 वर्षपछि। त्यसपछि हामीले त्यसको लाथालिङ्ग भएको हुनाले टेन्टमा टाँगेर कार्यक्रम गर्नुपर्दा त्यति राम्रो कार्यक्रम गर्न सकेनौँ। त्यसपछि के के सरको तर त्यो बेलामा पनि हाम्रो त्यो अवधिमा पनि एक दुईवटा क्राइसिस जुन शारीरिक रूपमा स्वास्थ्यको रूपमा चाहिँ महामारी आइदियो, प्रोग्रामहरू एक्सप्लान गरेर लानु सक्नु भएन र त्यतिखेरको त्यही पालादेखि नै हामीले हाम्रो कार्यक्रमहरू चाहिँ अलिकति ग्रासरुटमा अलिकति केन्द्रित विकेन्द्रित गरेर प्रदेश प्रदेशमा क्षेत्र क्षेत्रमा लाने भनेर चाहिँ योजना गर्न खोजिएको हो। तर त्यो लान नसकेको स्थिति थियो। केही कुरालाई चाहिँ हामीले चाहिँ अब कन्क्लुजन गरेर अब चाहिँ स्वास्थ्यको महामारी पनि छैन, अब हामीले धर्पाउँदैनौँ, अवरोधहरू त्यस्तो छैन, हामी सहज रूपमा जानुपर्छ भनेर हामीले अहिले चाहिँ प्रदेश प्रदेशमा पोलिसी बनाएर विभागीयहरूको समन्वय समिति बनाएर प्रत्येक दुई छवटा विभागको छवटै समन्वय समिति र एउटा कुलपति उपकुलपतिको नेतृत्वमा 7वटा प्रदेशको समन्वय समिति बनाएर प्रदेशमै प्रदेश कला प्रदर्शनीहरू गऱ्यौँ। र यो कार्यक्रम चाहिँ एकदम विस्तार रूपमा चाहिँ विस्तृत रूपमा क्षेत्रगत रूपमा गएको महसुस गरेका छौँ। एउटा अर्को कुरो, पहिले पुरस्कार दिँदाखेरि हामी 12 लाख 12.5 लाखको मात्रै हुन्थ्यो हाम्रो पुरस्कार। यसपालि प्रदेश प्रदेशमा कार्यक्रम र साथै सरी 17 27 लाख 20 हजारको त पुरस्कारै वितरण। कलाकारले कुना काप्चाका कलाकारले पनि आफ्नो प्रतिभा चिन्न पाएर सहभागिता पनि रह्यो। यो एउटा चाहिँ अलिकति नयाँ खालको कार्यक्रम हाम्रो नीतिमा पनि हाम्रो अबको कार्यक्रमहरू चाहिँ देशको कुना काप्चासम्म जहाँ सेडोमा रहेको, अभावमा रहेको जस्तो दुर्गम सदमा सुदूर पश्चिम जस्तो कर्णाली जस्तो ठाउँलाई शुद्ध समेटेर चाहिँ हामीले हाम्रो सञ्जाल जोड्नुपर्छ। हाम्रो राष्ट्रिय कलाकारको राष्ट्रिय संस्था हुन्छ भन्ने कुराले एकाडेमी हाम्रो पनि हो भन्ने गरेर जना लेभलसम्म पुर्याउने प्रयास गरेका छौँ। एउटा प्रोग्राम त्यो हो हाम्रो। वार्षिक र केही आवधिक, केही अर्थले आवधिक पनि स्ट्राटेजी रणनीतिक प्रोग्रामको एउटा खाका पनि तय गऱ्यौँ र त्यो अनुसार अहिले हामीले दुई चारवटा कुराहरू प्रचार प्रसारको रूपले खोजेका छौँ र हामीलाई त्यो सहज पनि भएको छ र हाम्रो अहिलेको टिममा चाहिँ टिम स्पिरिट राम्रो मिलेको छ। हाम्रो उपकुलपति कुराहरू यताउता गर्ने सक्षम हुनुहुन्छ। साथै हाम्रो युवा प्राज्ञहरू प्रत्येकलाई 7-8 दिनको समय मिलाएर एक किसिमको सहकार्यात्मक रूपले कार्यक्रम चलाउन सक्नुभयो। त्यो क्षमताको व्यक्तित्वहरू एक्टिभिटी पनि चलिरहेको छ र मलाई एउटा टिम मोबिलाइज अलिकति तत्काल यो एक्सपेरिमेन्ट गरिरहेको स्थिति हाम्रो पोलिसीमा छ। र अर्को कुरो नीतिगत रूपमा केही नयाँ कुराहरू हामीले संस्थाको पनि अलिक व्याख्या विश्लेषण गर्दैछौँ। त्यही भएर हामीले सामाजिक रूपान्तरण ललित कलाको अभियान भनेर यो संस्थाको लोकतान्त्रिक गणतन्त्रको भावधारामा सामाजिक रूपान्तरण रूपमा चाहिँ भूमिका के निभाउने त? राष्ट्रले एकाडेमी गठन गरेर सांस्कृतिक नेतृत्व दिएको छ भने राष्ट्रको लागि, समाजको लागि, देशको लागि हामीले कुन कुन कुराहरूको कार्यक्रमहरू बनाएर लाने राष्ट्रिय महत्त्वको सांस्कृतिक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय सामाजिक रूपान्तरण ललित कलाको अभियान भनेर लगेका छौँ भने हाम्रो के अरे पहिचान, पहल र पहुँच पनि बढाउने स्ट्राटेजिकल हाम्रो तयारी भइरहेछ र पहलको पहिचानको रूपमा हामीले अनुसार हामीले विभिन्न निकायहरूसँग सहकार्य पनि गर्दैछौँ। जस्तो उदाहरण रूपमा केयुटीहरूसँग यो कला सम्बन्धी, अनि त्यस्तै हाम्रो सिद्धार्थ फाउन्डेसनसँग अहिले अन्तर्राष्ट्रिय कार्यक्रम एउटा निकै महत्त्वको हामीले त्रिनाले गर्दैछौँ 1900 के अरे आउँदो 26मा। के अरे त्यसपछि यो अरू खाले आन्तरिक प्रोग्रामहरू पनि सम्बन्धित निकाय र सम्बन्धित यहाँको विभिन्न सरोकारी संस्थाहरूसँग, संस्था कला संस्थाहरूसँग सहकार्य गरेर अहिलेको हाम्रो आन्तरिक कार्यक्रम र यसो उसो पनि चलाइरहेको छौँ, साथै अन्तर्राष्ट्रिय कार्यक्रम लान खोजिरहेको छौँ। र हाम्रो अहिले यो वर्ष चाहिँ हामीले फोकस जो हाम्रो नारा अनुसार अनुसन्धानमा फोकस गर्दैछौँ विशेष गरेर। त्यही अनुसार हामीले अहिले अरण्यको के अरे किराँत वास्तुकलाको पनि एउटा अध्ययन सकिसकेको छ यसपालि, अब प्रकाशन गर्दैछौँ। त्यसपछि अर्को हाम्रो अरू विभिन्न विधाहरूको एकाडेमीले अहिलेसम्म के के प्रकाशन गर्यो त, कस्तो कस्तो विधामा गर्यो भन्ने कुराको अनुसन्धान गरेर अनुसन्धानको रूपमा यसको मल्टी एप्रोचबाट चाहिँ स्टडी गर्न खोजिरहेका छौँ र त्यसको प्रोग्रामहरू पनि ल्याइरहेका छौँ। र यसरी हामीले नीतिगत रूपमा केही कुराहरू र कार्यक्रमिक रूपमा एउटा कुराहरू र अर्गनाइजेसनको रूपमा समन्वय समितिबाट कार्यक्रम चलाउने, त्यस्तै विभिन्न सहकार्य गर्ने क्रममा विभिन्न उपसमितिहरू बनाएर त्यतिखेर कार्यक्रम कुरा गरेर पनि यसको फिडब्याकले अब आगामी दिनमा चाहिँ हामी योभन्दा रफ्तारमा कार्यक्रम गर्न सक्छौँ भनिरहेका छौँ र काम गरिरहेका छौँ। जस्तो सहकारी रूपमा 1-1.5 करोडको प्रोग्रामहरू राम्रो शिक्षा र लेखनहरू सम्बन्धीको प्रचार प्रसारमा नेपाल यो अरू कार्यक्रम अरू प्रदेशहरूसँग हामीले शिक्षासँग ललितकला जोड्न खोजिरहेका छौँ। त्यस्तै कला हबको कार्यक्रम गरिरहेका छौँ। त्यस्तै अरू हामीले टेराकोटाको सेरामिक्स हबको प्रोग्राम पनि खोलिरहेका छौँ र यी लगायत अरू कार्यक्रमले बेसिक सर्वे गरिसकेका छौँ र 600-700 कलाकारहरूको फोन नम्बर नाम लिएर चलाइरहेका थियौँ। एकाडेमी हजारौँ कलाकार जोड्दैछौँ र त्यसमा प्रोफाइल उठाउने क्रममा हामीले पहिले पनि अब दोस्रो वर्षमा हामीले अनुसन्धानको अर्को चाहिँ कुन स्तरका छन्, भोलि राष्ट्रिय प्रतियोगिता छनौट भएको व्यक्ति भएकोलाई पठाउने भन्ने कुराको अब बेसिक प्रोफाइलहरू हामीसँग अलिक राम्ररी डिटेल उठाएर त्यसको अपडेट पनि गर्न खोजिरहेका छौँ। त्यो क्रममा हामीले एकाडेमीले अहिलेसम्म के अरे अरू त सामान्य पत्रकार यसो मात्रै हो, त्यही कारणले त्यसमा रिसर्च भएको के के थियो, खालि बायोग्राफी मात्रै निकालेर जाने कि खालि एउटा कुराहरू यसो उसो गरेर खोज्ने हो कि इन्टेन्सनली प्लानै बनाएर चाहिँ साँच्चै निड बेसमा चाहिँ खोज्ने हो त, प्रायोरिटाइजेसनै गरेर निड बेसमै त्यो खालको रिसर्च गरेर हामी हाम्रो एकाडेमिक प्रोग्रामहरू लगेर अलिक विस्तृत रूपमा र हाम्रो सङ्घीय भावधारणाको केन्द्रीय क्षेत्रको
भनेपछि यो संस्थालाई सम्पूर्ण कलाकारहरूको रूपमा स्थापित भइसकेको छ भनेर हामी भन्न सक्छौँ भनेपछि
सुरु भएको छ भन्नुपर्छ। किनभने केन्द्रको कलाकारहरू त स्वाभाविक रूपमा यहाँ स्वयं कलाकारको नियमितता हुन्छ हाम्रोमा, तर अहिले चाहिँ नेपालको राष्ट्रकै कलाकार साँच्चै हामीले यो प्रदेशमा लगेका छौँ, अहिले एउटा इनपुट गरेका छौँ, त्यसको आउटपुट आएर हामीले राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा र लोकल रूपमा नि एउटा अङ्ग्रेजी सेन्ट्रल टु लोकल भनेर यसको समायोजनको इम्प्याक्ट बनाइसकेर हामीले त्यसको हाम्रो पहुँच लोकल स्तरमा पनि बढाएर हाम्रो पहिचान त्यहाँ उठाएर त्यसको पनि पहल गरेर राष्ट्रियसम्म पनि पुऱ्याउने किसिमले गिभ एन्ड टेक बनाएर हामीले लोकल थ्रु सेन्ट्रल बनाएर लिएर जाने हो भने अनि अहिलेसम्म चाहिँ सुरु चाहिँ गरिएको छ। अब कति मनन गर्ने कुरा त कलाकारलाई भर्खर त्यो 2-4 हजार कलाकारलाई जोडेर केन्द्रको भइसक्यो भन्ने त मिल्दैन, के अरे त्यो हामीले गरिसक्यौँ भन्ने ग्यारेन्टी गर्नु मिल्दैन, तर सुरु भएको छ, एकदम कास्टिङ भएको छ र हामीले इनपुट चाहिँ गरेका छौँ।
अहिले त देश बाहिर पनि थुप्रै कलाकारहरू हुनुहुन्छ अनि बाहिर रहनेहरू कलाकारको गुनासो चाहिँ के छ भन्दाखेरि प्रज्ञा प्रतिष्ठान ललित कलाले चाहिँ हामीलाई चाहिँ समेट्न सकिरहेको छैन भन्ने एउटा उहाँहरूको गुनासो रहेको छ। त्यसका लागि केही विशेष योजनाहरू बन्दैछ अथवा के छ सर?
यहाँले एकदम ठिक भन्नुभयो र हाम्रो वास्तवमा क्षेत्र, हाम्रो पनि यो ललित कलाको क्षेत्र पनि विस्तृतै छ। अहिले साँच्चै तपाईँलाई हामीले भन्ने हो भने त हाम्रो अन्तर्राष्ट्रियको कुरा मात्रै होइन, राष्ट्रमै पनि र लोकलमा पनि कलाकारहरू काफी छौँ हामी। जस्तो उदाहरणको रूपमा हस्तकलामा जोड्ने हो भने लाखौँ छन् साँच्चै हामीले खोजी गर्दाखेरि। त्यस्तै थाङ्का कलाको आफैमा पनि 2-4 हजार अहिले 3-4 हजार त लगातारै लागिरहेका छन्। यही हाम्रै सम्पर्कमा पनि आउँछन् प्रायः र उहाँहरूको आफ्नै मार्केटमा पनि बिजनेस मार्केटको भ्यूले त लागिरहनु भएको छ, उद्यमशीलताको रूपले त फाइन आर्टको दृष्टिकोणले आउने अलिकति कुरा हो। त्यस्तै तपाईँको अहिले यो लोककलामा मिथिला कलाहरूको लगायत लाखौँ कलाकार छन्, तर त्यसमा हामीले सरी हाम्रो ललित कलाको फाइन आर्ट दृष्टिकोणले एस्थेटिक अफ कलाकारको पनि दुई खाले छ। एउटा खाले कलाकार हामी उद्यमशीलताको रूपले, प्राविधिक अर्थको रूपले अथवा एउटा व्यवसाय बिजनेस र व्यापारको रूपले कमर्सियल एप्रोचमा लाग्नेहरूको कुरा छुट्टै छ। र साँच्चै कलाको जुन फाइन आर्टको रूपले सौन्दर्यात्मक रूपले कलामा जोडिने र यो त्यो खाले प्रतिभाको रूपले लाग्ने, भित्र दिलैबाट सिर्जनाको अर्थबाट पुरा सन्त सुखाएको रूपमा लाग्ने अथवा त्यसमा विशेष खोजी जुन मैले अहिले भन्दैछु प्रोफाइल उठाउने र खोजी गर्ने भन्ने क्रममा अब हामी बेसिक सर्वे भर्खर भर्खर सुरु भएको छ। यसबाट हाम्रो अनि हामीलाई एउटा खाका बन्छ। हामीसँग नेपालमा नेपाल बाहिर कलाकारहरू कस्ता कस्ता कलाकार छौँ भन्ने कुराको अब हामी राष्ट्रिय, लोकल, राष्ट्रिय र अथवा केन्द्रीय र अन्तर्राष्ट्रिय रूपमा खोजी गरेर एउटा कुन कुन अर्थमा कुन प्रोग्रामको कुन पोलिसीमा कुन कार्यक्रमको सन्दर्भमा कुन कुन कलाकार र कुन सर्जकलाई कहाँनिर समेट्नुपर्ने हो, कहाँनिर ट्र्याक जोड्नुपर्ने हो, कहाँनिर कम्युनिकेसन मिलाएर कम्युनिकेसन गरेर उहाँहरूसँग संस्थाकरण गरेर हामीले उहाँहरूको प्रतिभालाई संस्थाकरण गरेर प्रतिभालाई व्यष्टिलाई समष्टिमा जोड्ने हो भन्ने कुरा अब हामी यो रिसर्च केही केही साथीहरू जोडी पनि राख्नु भएको छ। अहिले केही केही साथीहरू हाम्रो एकाडेमीबाट सिफारिस गरेरै धेरै देशहरूमा गइराख्नु भएको छ, अहिले पनि तत्कालै आउनु भएको छ। र अस्ति जर्मन एउटा 3-4 दिन 5-6 दिनको वर्कसपै गरियो, प्र्याक्टिकल्ली वर्कसप बेसिसमा कार्यक्रम गरियो। सिक्किम, दार्जिलिङ र गान्तोकको साथीहरूलाई हामीले निम्तो गरियो है, 10-12 जना साथीहरूसँग बसेर हाम्रो नेपालको पनि आर्टिस्टहरू बसेर वर्कसपै कार्यक्रम गरेर राम्रै एक्सचेन्ज पनि गऱ्यौँ। र केही साथीहरू चाहिँ बढाएर उहाँहरूसँग कनेक्टिभिटी जोड्न नसकेको स्थिति छ भने उहाँहरू पनि अलिकति सेन्टिमेन्टल खालको धेरै हुन्छ हाम्रो प्रवृत्ति। अनि हामीले त्यो अघि नै मैले भने पहिचान पहुँच बढाउने कुरा उहाँहरूले पनि राख्नु नसक्नु भएको, नभ्याउनु भएको अथवा त्यो सञ्जाल जोड्न अलिकति टेक्निकल कुरा, प्रशासनिक कुरा नभएको हुनसक्छ। त्यस्तै हामीले पनि अहिले अलिकति मास्टर प्लानिङ बनाएर सिस्टमेटिक रूपले प्लानिङमा गएको छैनौँ। हामी धेरै जसो मुटुले काम गर्दैछौँ, अहिलेसम्म हाम्रो त्यो बोध भएको छ। तर हाम्रो संस्था चलाउने भनेको चाहिँ फेरि यसले पनि हो, यसले त भावना लाग्नै पर्छ, त्याग त हुनैपर्छ, समर्पित हुनैपर्छ र कला सिर्जनामा संवेदनशीलता भन्न हुँदैन। तर यो चलाउने कुरा चाहिँ सँगसँगै लानुपर्ने, संस्था चलाउँदा त यो गर्नुपर्ने हुन्छ, त्यसमाथि यसलाई र यसलाई हामीले सिन्थेसिस गर्नको लागि त दिमाग मस्तिष्क चलाउनु पर्ने हुन्छ र प्राज्ञिकताको रूपले जुन हामी भन्छौँ विवेक चलाउनु पर्ने हुन्छ। यो तिनवटा समाधान खोजिरहेका छौँ। तर धेरै अझै पनि हामीले भावनाले हामीले राम्रै सोचिरहेका छौँ, प्राज्ञ भएको छौँ, साथीहरूले हामीले पनि खोजी गरेर हामी त्यहाँ जानु पऱ्यो र उहाँहरूलाई पनि ल्याउन आउनु सजिलो हुन्छ, ल्याउन सजिलो हुन्छ भनेर सोचिरहेका छौँ। त्यही भएर यहाँ हामीले अलिकति रिसर्च बेसमा विशेष स्टडी कुरा चाहिँ हाम्रो प्रोपर प्रोग्रामको जुन विषय सन्दर्भमा कसलाई ल्याउने भन्ने कुरा अवसर दिन सक्छौँ। कसैलाई चाहिँ फेरि हाम्रो लिमिट स्रोत साधन छ, हामीसँग विशेष सबैलाई सोर पारेर जोड्न सक्ने स्थिति हुँदैन र भर्खर भर्खर हामीले गेटअप गरिरहेका छौँ। त्यो हुनाले हाम्रो संस्था चाहिँ संस्थाबाट भर्खर सुरु भएर जाएको छ भने त 10-12 वर्ष भइसक्यो, तैपनि हाम्रो सिस्टमेटिक च्यानल पनि नभएको, अर्को कलाको कलाकारहरूलाई कुन खाले कलाकारलाई कुन कसरी जोड्ने गर्नुपर्ने र विशिष्टीकरण गर्नुपर्ने कुरा पनि भएको हुनाले अहिले राष्ट्रिय कला प्रतिभाहरूलाई परिचय पत्र दिएर कलाकारको एक खालको स्ट्याटिफिकेसन पनि गर्दैछौँ। त्यो अर्थमा आउनुभएको आधारबाट भोलि हामीले निश्चित प्रोग्राममा समेट नै छौँ र निश्चितै कलाकारकै सरकार हो नि त्यो त, साँच्चै भने कला सर्जकहरूकै सरकार हो हाम्रो, एक किसिमले भने त कलाको सरकारी क्षेत्र नै हो, सरकार नै हो। त्यो हुनाले हामीले कलाकारलाई निश्चित रूपमा समेट्नुपर्ने हाम्रो कर्तव्य नै हुन्छ र त्यही क्षेत्रबाट रिफाइन गरेर विशेष कलाकार व्यक्तित्व सर्जक बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान पनि राख्नुपर्छ देशको। त्यो अर्थले हामी छुटाउन त चाहँदैनौँ र हामीले अलिकति केही प्रोग्रामले सेड्युलमा नमिलेर अथवा सिस्टममा नमिलेर छुटेको हुनसक्छ। उहाँहरूलाई पनि अब यही सार्वजनिक मञ्चबाटै उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ, एकाडेमीमा आउनुहोस्, एकाडेमीसँग अन्तर्क्रिया गरौँ, तपाईँ भेटघाट गरेर हाम्रो संस्था राष्ट्रिय एउटा संस्था पनि हो एकाडेमी, यसलाई हामीले अगाडि बढाउँ र हाम्रो व्यष्टि पनि यहीँ जोडिन्छ र राष्ट्रको समष्टि पनि अभिवृद्धि हुन्छ र सम्मान पनि बढ्छ, प्राज्ञिकता पनि बढ्छ। त्यो अर्थमा यहाँहरूलाई यसै म सार्वजनिक आह्वान पनि गर्न चाहन्छु र हामी यसको प्रोग्राम बनाउँछौँ। अब पुरस्कार अथवा यो राष्ट्रिय कला प्रदर्शनीमा चाहिँ हाम्रो उहाँहरू समेटिनु भयो भने त्यहाँबाट पनि इन्टिग्रेसन हुने, इन्ट्री हुन थाल्छ। राष्ट्रिय बेला बेलामा वर्षपछि हामी राष्ट्रिय कला प्रदर्शनी गर्छौँ, त्यसपछि त्यो बाहेक विभिन्न क्षेत्रीय प्रदर्शनी हुन्छ, त्यसमा पनि इन्भल्भ हुन सक्नुहुन्छ। त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदर्शनीमा पनि हाम्रो एउटा निश्चित क्राइटेरियाभित्र छिर्नु सक्नुभयो भने त्यसमा पनि उहाँले गेट पास पाउनुहुन्छ र गेट पास मात्रै होइन, सम्मान पनि पाउनुहुन्छ, पुरस्कार पाउनुहुन्छ। त्यस कारणले यो कुरो गिभ एन्ड टेकको कुरा हो, वान वे मात्रै हुँदैन। त्यो अर्थले पनि
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 84औं श्रृङ्खलाको बसाइमा चाहिँ यहाँहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। र आजको बसाइमा हामीसँग नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति चित्रकार मूर्तिकार नारदमणि हार्तम्छालीज्यू हुनुहुन्छ, काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। हामी नेपाली कलाकार र प्रज्ञा प्रतिष्ठानसँग जोडेका विविध पाटो केलाउने कोसिस गर्दैछौँ। मैले अब यसैमा थोरै जोड्न चाहेँ सर, अब जस्तो नेपाली कलाको क्षेत्र बजार हुन त ललित कलाले त्यो बजार भन्दैन अथवा कलाकारहरूलाई त्यहाँ बजारसम्म पुगेर आर्थिक उपार्जन गर्नका सन्दर्भमा चाहिँ प्रज्ञा प्रतिष्ठानको त्यहाँ भूमिका अथवा पहल रहन्छ कि रहँदैन सर?
जरुर हामीसँग यो सन्दर्भमा दुईटा जिम्मेवारी छ। एउटा त हाम्रो नेपालमा चाहिँ खालको कला सिर्जनाहरू सिर्जना भनेर मात्रै चाहिँ हामीले बाँच्नु गाह्रो छ। त्यस कारणले कलालाई आँत र भात दुइटै अथवा बात र भात दुइटै मिलाउनु पर्ने हुन्छ। मानौ एउटा उदाहरणको रूपमा एउटा करुवा बुट्टेमा राम्रो करुवा ल्याउने, अनि तिर्खा लागेको बेला पानी खाने, अनि तिर्खा मेटिसकेपछि यसो टेबलमा सजाएर फुलदानी बनाउने। त्यसो गर्दाखेरि एस्थेटिक भ्यालुको रूपले करुवाको फुलसँग एस्थेटिक भाव सौन्दर्य पनि भयो, अनि तिर्खा लागेको बेला पानी पनि मेटियो, पानी पनि तिर्खा पनि मेटियो भने जस्तै हाम्रो नेपालमा कलालाई दुइटै किसिमले जोड्नु पर्नेछ। र हुन त अब विश्वमा कलाको दुइटै किसिमले पनि छ, जस्तो कला र साइन्सको सन्तुलन, कलाको व्यावसायिकताको रूपले। तर हाम्रोमा अहिले जोड चाहिँ नेपालमा हामी धेरै अलिकति निम्न आर्थिक स्थितिको देश भएकोले पनि होला, कलालाई साँच्चै सिर्जनाको अर्थले कला भन्दा पनि प्रायः जसो भातकै लागि गर्नुपर्ने बाध्यता छ हाम्रो। यो नेपालको आवश्यक स्थिति हो प्रायोरिटीको रूपले चाहिँ। त्यो हुनाले धेरै कलाकारहरूलाई के छ भने हामीले यो कलाको आर्थिक प्रवर्धनसँग पनि कलाको सम्मान र त्यसको सिर्जनाको सर्जकीयताको कुरा सँगसँगै त्यसको आर्थिक भौतिक प्रमोट पनि कि त राज्यले उसलाई लो फुल्लै लाग्नुहोस् कला सिर्जनामा जति पनि कुराहरू सपोर्ट सरकारले गर्छ भन्नु सक्नु पऱ्यो। त्यो भन्नु नसक्दाखेरि चाहिँ लो जसरी हुन्छ बाँचेर कला सिर्जना गर्ने भनेपछि पहिलो शर्त चाहिँ बाँच्नु पर्ने अनि कला सिर्जना गर्नुपर्ने बाध्यता छ। हात र मुख जोडेरै अरू कुरो गर्नुपर्ने होला। तर कलाकारको सन्दर्भमा, साहित्यकारको सन्दर्भमा र विशेष गरेर सर्जकहरूको सन्दर्भमा जो भावनाको खेती गर्ने व्यक्तित्वहरूको सन्दर्भमा चाहिँ पहिलो कुरो भात त होइन, आँतै हो, बातै हो। तर हाम्रो बाध्यता त्यो छ कि त्यस कारणले नेपालमा चाहिँ धेरै बेरोजगार पनि भएको र कलाको सिर्जनाबाट बाँच्न गाह्रो हुने, जिन्दगी गुजार्नु पर्ने कुरा पनि गाह्रो हुने, त्यस्तै आफ्नो छोराछोरी परिवार आदि सुविधा मिलाउनु पर्ने हुनाले व्यावहारिक अर्थले त्यो दैनिक आवश्यकता कुरा पनि समाधान गर्दै कलामा लाग्नुपर्ने बाध्यता धेरै छ। त्यो हेर्दाखेरि चाहिँ हाम्रो केही कलाकारहरू मात्रै कलाको दृष्टिकोणले सिर्जनाको पहिलो ध्यान दिएर पछि भातको कुरोहरू पछ्याउँछ उसलाई सिर्जनाले गर्दा भन्ने केही मात्रै मान्छेहरू हुन्छ, जसलाई कलाकारको रूपले कलाको सम्मानित रूपमा पहिले उहाँको सिर्जनाको प्रमुख कुरो हुन्छ भेल्यु, त्यसपछि त्यो अर्थले उहाँलाई पुरस्कार त्यसलाई सीमितलाई होला। तर धेरै जसो मलाई लाग्छ 75 अथवा 60% कलाकारहरू त धेरै त प्रमुख रूपमा त रोजगारी र भातको रूपमै गर्नुपर्ने बाध्यता छ। त्यो कारणले पनि हामीले अहिले नेपाल ललितकला प्रतिष्ठानको जिम्मेवारी दुईवटा छ। एउटा, जब हामी कलाको सरकार भन्छौँ भने, कलाकारहरूको सरकार भन्छौँ भने, हाम्रो एकाडेमी कलाको सरकार हो भने सरकारले व्यवस्था गर्ने कलाकारको आवश्यक सम्पूर्ण आवश्यक कुराहरू चाहिँ व्यवस्था गर्ने कुराहरू हुन्छ नै। त्यो कुन अर्थमा भने कला सिर्जना राम्रो आओस् र नेपालको मोडेल कलाकार बनोस् र नेपालको सिर्जना चाहिँ सर्जकीय रूपले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पनि जान सकोस् भनेर हामीले बनाउन लाउने हो भने कलाकारहरूलाई हामीले उहाँहरूको आवश्यक दिन अरू टेन्सनमा उहाँहरूको दिमाग नजाओस्, फुल्ली कलामै डुब्न सकोस् भन्नको लागि आवश्यक व्यवस्था गर्नुपर्ने हुन्छ, हुँदै जाओस् र त्यताको टेन्सन नलिकन सिर्जना लागेर सिर्जना पनि चलोस्, गतिशीलता होस् र विनिमय पनि होस्, साथै उहाँहरूको प्रतिभा पनि फलोस् फुलोस् र अपग्रेड भएर राष्ट्रिय प्रतिभा बन्न सकोस्, अन्तर्राष्ट्रिय प्रतिभा बन्न सकोस् भन्ने म धारणाले उहाँहरूलाई हामीले र उहाँहरूको सन्दर्भमा कला र कलाकारको सवालमा संस्थागत नेतृत्व गर्नु पनि हाम्रो कर्तव्य नै हो। त्यो अर्थले हामीले केही प्रदर्शनहरू पनि गर्छौँ र प्रदर्शनमा प्रमोट गरेर केही मूल्यहरू राखेको हुन्छ। त्यहाँ बिक्री हुँदाखेरि हामी सिर्फ एकाडेमीले 20% मात्रै राखेर अरू सबै उहाँलाई दिन्छौँ बिक्री भयो भने। साथै कलाकार उहाँ यस्तो कलाकार है भनेर उहाँहरूलाई परिचय पत्र अथवा हाम्रो केही कागजपत्र दिएर उहाँलाई बाहिरतिर जाँदा कहीँ जाँदा पनि हाम्रो कलाकारको सिफारिस गरिदिन्छौँ र उहाँलाई त्यो प्रमोट गर्छौँ भने राष्ट्रिय प्रतिभा पुरस्कार छनौटमा पनि हामी राम्रो खाले कलाकारलाई प्रदेश प्रदेशको स्तरमा पनि छनौट गर्छ सरकारले, नेपाल सरकारले। त्यसको सिफारिस चाहिँ कुलपतिले गर्नुपर्ने हुन्छ र कुलपतिले त्यो कुरा पनि गर्छन्। र हाम्रो विभिन्न प्रमोट गर्ने कुराहरूमा अरू कलाको आवश्यक हुँदाखेरि प्रोग्रामहरू, प्रशिक्षण गोष्ठीहरू गर्दाखेरि हामीले हाम्रो स्रोत साधन सुविधा, क्यानभासहरू, रङहरू लगायत अरू कुराहरू हामी व्यवस्था गरेरै उहाँलाई एक्सर्साइज गराउँछौँ, अभ्यास गराउँछौँ र वर्कसप गराउँछौँ। र प्रतियोगिताहरूमा हामीले के अरे ढुवानीहरू गरिदिने, यताउता गर्ने गरेर अनि आवश्यक गोष्ठीहरू गर्दाखेरि केही यातायात भत्ताहरू व्यवस्था गरेर केही सानातिना सुविधाहरू दिन सकेका छौँ। तर विशेष खालको प्रमोट गर्ने, बजारीकरण गर्नेमा चाहिँ हामीले डाइरेक्ट हाम्रो एकाडेमीको जिम्मेवारी चाहिँ के पनि हो भने, के पनि होइन भने यो संस्था चाहिँ कस्तो भने आमाको दुध दिने हो, गाई भैँसीको दुध दिने होइन भन्ने अर्थले बुझ्नु पर्यो। यो संस्था चाहिँ राष्ट्रको प्राज्ञिक क्षेत्रको सम्मान बढाउने अर्थमा लाग्ने संस्था भएको हुनाले यसले व्यापार व्यवसाय र मुनाफा नाफाको कुरो हेर्ने होइन। त्यस हुनाले म यसमा भन्ने गर्छु, यो एकाडेमी चाहिँ हाम्रो एउटा छुट्टै विशेषताको संस्था पनि हो। त्यो कुन अर्थमा भने यो सरकारको निजामती कर्मचारीले चलाउने खालको निजामती क्षेत्रको सरकारको लाइन एजेन्सी पनि होइन, लाइन मिनिस्ट्री पनि होइन। अर्को चाहिँ तपाईँको प्राइभेट संस्था, सङ्घ संस्था जस्तो, कुनै एनजिओ आइएनजिओ जस्तो अथवा कुनै कम्पनी जस्तो ऐनहरूले चल्ने त्यो खाले पनि होइन। र यो फेरि टियु केयु जस्तो नेपाल सरकारको शिक्षा मन्त्रालयको विभागमा रहने खालको शिक्षा के अरे एकाडेमिक क्षेत्रको कुरा पनि होइन। यो चाहिँ अलिकति छुट्टै हो। अघि मैले त्यस कारणले भने श्रीवृद्धि गराउने अर्थमा हुने हुनाले यसले चाहिँ आमाले जस्तो कति दुध दिन्छ र कति दुध दिनु, भोलि यसले छोराछोरीले मलाई कति फाइदा दिन्छ, कति नाफा दिन्छ भन्ने अर्थले नखुवाउने भने जस्तै यो एकाडेमीले पनि त्यो दुध चाहिँ डेरीको दुध बेचेको जस्तो गाई भैँसीको दुध बेचेर के अरे कति कुरुवाको कति रुपियाँ भयो भन्ने हिसाब गर्ने अर्थले हाम्रो एकाडेमीले गर्दैन। त्यो अर्थले यसले चाहिँ हामीले कलाकारहरूलाई प्रमोट गर्नको लागि उहाँहरूको सम्मानको रूपमा बढाउने र उहाँ कलाको सिर्जनामा चाहिँ स्वच्छ सिर्जना गर्ने र साँच्चै प्योर के अरे सौन्दर्यात्मक कृतिहरू सिर्जना गर्नको लागि राष्ट्रको पहिचान दिने खालको, राष्ट्रको मूल्य बढाउने खालको, सम्मान बढाउने खालको प्राज्ञिकताको रूपले बढाउने गर्ने संस्था भएको हुनाले कलाकारहरूलाई हामीले व्यावसायिक रूपले प्रमोट गर्ने रूपमा त्यो बजारीकरणको रूपमा जाँदैनौँ। त्यही भएर मैले यहाँलाई एकाडेमीमा प्रायः हामी बजारको अर्थले भन्दा पनि हाम्रो कला संस्कृतिको प्रचार प्रसारको अर्थले, सामाजिकरणको अर्थले, सामाजिक चेतना र समृद्धिको अर्थले, सांस्कृतिक सौहार्दता र सामाजिक सद्भावको अर्थले कति यसले चाहिँ प्रमोट हुँदैछ, कति अपग्रेड हुँदैछ भन्ने अर्थले मात्रै हेर्छौँ। कति नाफा भयो, कति यो वर्ष कति फाइदा भयो, कति रुपियाँ आम्दानी भयो, कति खर्च गरेर लगानी गऱ्यौँ, को कोले के के कति कति नगद फाइदा गर्यो, कति कति पुरस्कार फाइदा गर्यो, कति कति कृति बेच्यो, यो कुरो हाम्रो मेन माइनर हुन्छ। मेजर चाहिँ हाम्रो त्यो हो कि यो देशको लागि त्यो सर्जकहरू, त्यो प्रतिभाहरू कतिको फुलो, कतिको फैल्यो, कतिको प्रमोट भयो, यो समृद्धिमा आयो, सांस्कृतिक समृद्धिमा बढ्यो, उहाँहरूको व्यक्तित्व कलासँग जोडिएर समृद्धिसँग, कलाको सर्जकीयतासँग उहाँको विशेषज्ञता कसरी बढ्यो, प्राज्ञिकता कसरी बढ्यो भन्ने अर्थले हेरिने हुनाले हामी त्यो मेन फोकस चाहिँ हामी त्यहाँ गर्दैनौँ। तर यसको अर्थ फेरि नेपालमा ए हामी त सम्मान बढाउने केही पनि गर्नु पर्दैन, उहाँहरूलाई यसो कहिलेकाहीँ डाक्ने, यसो कार्यक्रम गर्दैछौँ, हामी त प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हौँ भनेर, कुलपति हौँ भनेर गफाउने अर्थमा फेरि लिनु हुँदैन। हामी त्यो जोड गर्छौँ व्यावहारिक रूपले। हाम्रो नेपालमा त्यो बाध्यता पनि छ, कलाकार स्वयंलाई आर्थिक, भौतिक, सामग्रिक रूपले अरू कुराहरूले दैनन्दिन जीवनको समस्याहरूबाट हामीले त्यो समन्वय गर्नुलाई अलिक फेसिलिटेसन गरियो भने न, सहजीकरण गरियो भने न उहाँहरू प्राज्ञ बन्ने हो, विज्ञ बन्ने हो, कलाकार सर्जक बन्ने हो र अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा नेपालको सम्मान बढाएर चाहिँ एक खालको हाम्रो राष्ट्रिय ऊ पनि बढ्ने हो। त्यो अर्थमा हामीले लिन्छौँ। त्यो भएर त्यस्तो विशेष औद्योगिक रूपले, व्यावसायिक रूपले, व्यापारिक रूपले चाहिँ हामी लान सकेका छैनौँ र लानु पनि अलिकति हाम्रो प्राज्ञिक नर्म्स भेल्युले डाइरेक्ट मिल्दैन। त्यसो हुनाले हामीले हाम्रो अरू खाले प्रमोट कार्यक्रम गर्छौँ। त्यही अर्थमा मैले यहाँलाई चाहिँ यही कुरामा मैले यहाँ बिन्ती विषय हजुर।
जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली कलाको महत्त्व कस्तो छ अथवा अन्तर्राष्ट्रिय समाजले अथवा अन्तर्राष्ट्रिय कला क्षेत्रले चाहिँ हाम्रो कलालाई कसरी हेर्छ, कतिको महत्त्वको साथ हेर्छ र हामी कति विशेष छौँ कलाको हिसाबले, त्यो पनि जोडौँ न सर।
यहाँले यो प्रश्न पनि राष्ट्रिय अर्थको रूपले पनि महत्त्व राख्नुभयो र अन्तर्राष्ट्रिय रूपले पनि महत्त्व रूपमा उठाउनु भएको छ। यसमा मेरो बुझाइ चाहिँ दुई तिनवटा छ। नेपालको मौलिक पहिचानको रूपले यहाँको आइडेन्टिटीगत रूपले पहिचानगत सन्दर्भको अवधारणामा भएको कलाकृतिहरू जस्तो परम्परागत कलाहरू जस्तो थाङ्का, पौवा र यो मण्डला यी आदि जस्ता नेवारी कल्चरसँग, इथ्नो कल्चरसँग जोडिएका कलाकृतिहरू लगायत तराईका मिथिला, थारू धिमालहरूका लगायत केही जनजातिहरूबाट आउने लोककला, हस्तकलाहरूको प्रमोट चाहिँ विश्वकलामा, विश्व क्षेत्रमा राम्रै छ। त्यसको एउटा मार्केट राम्रै भइरहेछ र केही हदसम्म हाम्रो यो त्यसमा पनि हस्तकलामा जुन विभिन्न प्याटर्नहरूको कुरोहरू त हस्तकला महासङ्घले ठुलै व्यापार व्यवसायले गरिरहेकै छ। त्यो अर्थमा उहाँहरूको बेग्लै डाटाहरू छ, राम्रै औद्योगिक रूपले राम्रै विकास भएको छ। तर हाम्रो यो ललित कलामा यो आधुनिक कला, समसामयिक कला अथवा विभिन्न भन्छ नि सिरोलिजम, एब्स्ट्राक्ट, एक्स्ट्रा, यो अमूर्त, मूर्त अथवा लगायत यो अरू खाले यथार्थवादी कला भनेर जुन विभिन्न गरिन्छ, यसको विभिन्न वादहरू अनुसार चाहिँ अहिलेको समसामयिक कलाको भन्ने रूपले विभिन्न अमूर्त खालको र विभिन्न आधुनिक कला भनेर ल्याइने प्रवृत्तिको चाहिँ केही केही कुराहरू हाम्रो नेपालमा एक्सपेरिमेन्ट पनि छ, परीक्षणात्मक पनि छ र केही केही कुरा चाहिँ नेपालको विषयवस्तुको लागि पनि कलाको विभिन्न वादहरूमा प्रयोग गरेर परीक्षण गरेर लिएका र एउटा त आइकोनिक रूपमा स्थापित भइसकेका मानक मूल्य तय गरिसकेका कलाकारहरूको पनि कला छ, त्यो पनि एउटा मार्केट अन्तर्राष्ट्रिय राम्रै छ। तर त्यस्तो धेरै चाहिँ होइन। जस्तो अब इन्डियामा लक्ष्मण श्रेष्ठले राम्रै नेपालको तर्फबाट प्रतिनिधित्व गरेर बहुराष्ट्रिय कम्पनीमा अथवा बहुराष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रै गरिराख्नु भएको छ। यहीँ नेपालको पनि केही आर्टिस्टहरूले राम्रै गरिराख्नु भएको छ अब यो अन्तर्राष्ट्रिय मार्केटमा। तर खास कुरा के भने हाम्रो आफ्नै नेपालको विषयवस्तुको कन्टेन्ट एन्ड कन्सेप्टमा चाहिँ बनाएको आर्टहरू आधुनिक कलाको चाहिँ त्यति धेरै अन्तर्राष्ट्रिय मार्केटमा हाम्रै खालको नयाँ सिन्थेसिस गरेर आउने खालको कला चाहिँ त्यति आइकन रूपले बनिसकेको छैन। लोक कला, परम्परागत कला, पौवा, मण्डला, थाङ्का लगायत अरू खाले परम्परागत मूर्ति, धातु मूर्ति, काष्ठ मूर्ति लगायत अरू खाले स्टोनको यी आदि क्राफ्टहरूको क्राफ्टम्यानसिपको रूपले जाने कुरा त एकदम राम्रो विश्व बजारमा छ। र विश्व बजारको पनि अहिले उत्तरतिरको बजार चिनादेखि लिएर के अरे यो युरोपियन कल्चरमा त पहिलेदेखि नै चलिरहेको हो।
अहिले अरू खाले देशमा पनि मार्केट पनि सञ्जालमा चलिरहेकै छ र यसले हाम्रो राष्ट्रिय अर्थतन्त्रमा धेरै राम्रो काम गरेको छ, औद्योगिक रूपले पनि र कलाको रूपले पनि। तर जहाँसम्म प्योर फाइन आर्ट्सको दृष्टिकोणले आउनु पर्ने विषयवस्तुको कलाहरू चाहिँ आइकोनिक रूपले आधुनिक कलामा, समसामयिक कलामा चाहिँ नेपाली कला भनेर आधुनिक कला र नेपालको अहिलेको समसामयिक कला भनेर त्यति धेरै अन्तर्राष्ट्रिय मार्केटमा नेपालको ल्याउनु चाहिँ अलिक सकिएको छैन। त्यो हाम्रो एउटा कारण पनि हुनसक्छ। एक त समसामयिक कलाको सवालको हाम्रो प्रमोट गर्ने मेकानिजम पनि हाम्रो कम छ। हाम्रो कलाको व्याख्या विश्लेषण गर्ने समीक्षकहरू पनि पद्धतिगत रूपमा मेथोलोजिकल रिसर्च मेथोलोजिकल रूपमा स्टडी गरेर एक्सपान्ड गर्ने, सम्मान गरिदिने, एक्सपोजिसन गर्नेहरू चाहिँ हामी कम भयो होला। त्यो माथि अर्को कुरो चाहिँ हामीले त्यस्तो खाले कलाकारलाई हाम्रो समाजको आवश्यकताको रूपमा हाम्रो समाजलाई पहिचान गर्ने, हाम्रो समाजलाई उठाउने, हाम्रो समाजलाई सचेत गराउने खालको कुरा हो है भनेर अलिकति गर्नु नसकेको छ। र स्वयं कलाकारहरू पनि अलिकति हामी प्रयोगवादी, प्रयोगधर्मी मात्रै धेरै छौँ, परीक्षणवादी मात्रै छौँ समसामयिक कलाको सवालमा। परम्परागत कलाको लोककलाको कुरामा त म त्यसो भन्दिनँ, त्यो अर्थ छैन, तर त्यसलाई पनि एक खालको रिजिट छ हाम्रो कोही कोही। जस्तो समय युग अहिले यति साह्रो डाइनामिक भइसक्यो, विश्व सञ्जाल यति राम्रो आइटीमा चाहिँ एउटा देश भइसकेको छ विश्व। यस्तो बेलामा हाम्रो फेरि ललित कलाको परम्परागत कला, लोक कला भनेर हामी जान्छौँ, त्यो पनि कहिलेकाहीँ रिजिटमा छ। अहिलेको युगमा विषयवस्तुको सन्दर्भ थिमेटिक रूपले भन्ने हो भने त त्यो विधाको समयअनुसार केही कुराहरू परिमार्जन भएर जानु पर्यो नि। संस्कृति भनेको नेचरको नर्चर हो, तर नर्चरलाई कल्चर गरेपछि मात्रै त्यो डाइनामिक रूपमा अगाडि बढ्छ नि त। तर हामी चाहिँ कहिले नेचरलाई नेचर मात्रै हेर्ने भनेर चाहिँ हेरिराखियो भने के हुन्छ, सगरमाथा हिमाल नेचर मात्रै हो, तर हिमाललाई सगरमाथाको जुन बिम्ब दिएर नेपालको एउटा विश्वको अग्लो टोपी दिएर बिम्ब गरेको हुनाले प्रमोट गरिरहेको छ नि त। हिमाललाई कविले कवितामा आफ्नो खालको ब्युटिफिकेसन गरेर पर्सनिफिकेसन गरिदिन्छ र नै हिमाल कलामा हुन्छ, तर त्यो हिमाल मात्रै भन्ने अर्थमा हो भने त नेचर त नेचर मात्रै हो। त्यही कारणले अहिले हाम्रो धेरै कलाकारको समसामयिक कलाकारको कला प्रमोट नहुनुमा एक दुईवटा समस्या पनि छ। आइकोनिक रूपले स्टाइल टेक्निकहरू पनि खालि अर्काले प्रयोग गरिसकेको धेरै प्रयोग गरेर यहाँ अन्तिममा आएर चाहिँ यहाँ प्रयोग गरेर हामी नयाँ भन्छौँ, त्यो भएको छ। विभिन्न वादहरू पनि, विभिन्न तरिकाहरू पनि। त्यसमाथि त्यो भित्र भरि नै गुदी छ नि, जुन र मेटेरियलहरू छ अथवा हाम्रो नेपालको नेपालीपनको समाजको गुदी कुराहरू छ, त्यो कुरा नजोडिकन बाहिरकै बोक्रा ल्याउने, बाहिरकै गुदी घुसाएर नेपाली भनेर नाम मात्रै आएर नेपाली कलाकारले गएर बिक्री गरेर के हुन्छ, बुझ्नुभयो नि। त्यही कारणले हाम्रो नेपालमा एउटा चाहिँ कलाको एक खाले व्यक्तिहरू त साँच्चै नेपाली कलाको लागिमा गर्ने भनेर लागिरहेछन्, तर उहाँहरूलाई प्रमोट गर्ने आर्थिक भौतिक कुराहरूको अलिक समस्या छ। त्योमाथि साँच्चै कलाकोमै लागौँ भन्ने व्यक्तिहरूलाई त्यो खाले प्रमोट गाह्रो भएकोले उहाँहरू त्यसैमा लागेर जीविका नगरेपछि आधी जिन्दगी त अरू घेन्टु आउँछ बिताएर अनि त्यो कला जोगाएर लाउनुपर्ने भएको छ। एक खालेहरू चाहिँ फेरि भावुक, अति भावुक भएर बौला जस्तो लागिएको छ, तर त्यो कुरो के हो नेपाली कलाकारको रूपमा भन्दा पनि म त एउटा कलाकार हो, जे पनि लेख्छु, जे पनि गर्छु, अराजक रूपले सन्त सुखाएको अर्थमा त्यो खाले करीमा गइरहेछ। हुन त ओभरफ्लो भनेको कलामा नभई हुँदैन भन्छन्, तर त्यो पनि एउटा सीमामा हुन्छ नि त। नेपाली कलाकारको प्रतिनिधित्व गर्ने हो भने त नेपालीपनको विषयवस्तु कन्टेन्ट एन्ड कन्सेप्ट जोडिनु पर्यो, नेपाली मेटा थ्योरीमा आउनु पर्यो कलाहरू। त्यो खालको कुराहरूको आइकोनिक विकास चाहिँ अलिक कम भएको छ, त्यो अर्थले अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ कम छ। तर हाम्रो राष्ट्रिय क्षेत्रमा हामीले मार्केटभन्दा पनि समाजमा सञ्जालमा जोड्नको लागि चाहिँ हामीले राष्ट्रियमा बरु अन्तर्राष्ट्रियमा हाम्रो कलाकारको केही प्रविधिगत रूपले व्यावसायिक रूपले विकास रूपले बढी गइरहेको छ, तर नेपालैभित्र चाहिँ फेरि हाम्रो कलाको खपत सीमित छ। केही धार्मिक समुदायको आफ्नो दैनिक जीवनमा पूजापाठ गर्ने कुराहरूको पहिले प्रचलन थियो, त्यसले चलेको थियो, र अहिले त्यो पनि कम हुँदैछ। त्यसमाथि हाम्रो कलाको औचित्य के भन्ने कुराको सामाजिक रूपमा चाहिँ रूपान्तरण गर्न नभएपछि, नबुझाएपछि समस्या भएको छ। जस्तो एउटा राम्रो सर्जकले सिर्जना गर्यो तर समाजले बुझेको हुँदैन, त्यस कारणले त्यसको महत्त्व मानिँदैन। त्यो भएपछि कम समस्या के हुन्छ भने उसलाई त्यो कलाको रिजिट उमा बस्नुपर्ने हुन्छ र त्यही कुराको कलालाई उसलाई त्यो मेटेरियल मिडियमको लागि चाहिँ स्रोत बिटाइदिनु पऱ्यो कि त हामीले कुनै अर्थले उसलाई उसको जीविकाको अरू व्यवस्था गरिदिनु पऱ्यो, राख्न सक्छ। त्यही कारणले केही साथीहरू अलिकति भड्कामा पलायन पनि भएको स्थिति छ। तर अहिले हामीले त्यस्तो नहोस् भन्ने उहाँहरूलाई एकाडेमीले कसरी लाने त भनेर त्यहाँ मानार्थ गर्नुपर्छ कि अथवा पुरस्कार, विशेष पुरस्कार भनेर केही कुराहरू इनिसिएसन गरेर इनपुट आउटपुट अलिकति अपडेट गर्नुपर्छ कि प्रमोट गर्नुपर्छ कि भनेर एउटा मेकानिजम चाहिँ बनाउनु खोजिरहेका छौँ। यो वर्षभित्रमा राम्रो प्रोफाइल उठाएर अनि हामीले फ्याक्ट फिगरमा चाहिँ गर्छौँ, नत्र भने त अँध्यारोमा चाहिँ कालो बिरालो छ पहाडको कोठामा हिर्काउँछौँ, जहिले एकताल लाग्छ भनेपछि कोठै ढुटो भइसक्छ भने जस्तो हुनसक्छ। त्यही कारणले अहिले हामीले अलिकति साँच्चै व्यवहारिक रूपले स्ट्राटेजिकल प्लानिङको रूपमै मेथोलोजिकली रिसर्च मेथोलोजी प्रयोग गरेरै आर्टको बारेमा खोजी गरेर अनि त्यसअनुसार कार्यक्रम बनाएर लान खोजिरहेका छौँ। त्यही सन्दर्भभित्र उहाँहरूलाई समेट्नेछौँ। र अन्तर्राष्ट्रिय बजारको अहिले कन्क्लुजनमा भन्दाखेरि चाहिँ हाम्रो सामान्य नै हाम्रो कलाको अरू देशको राज्य व्यवस्थाको नीति पोलिसी र अरू समाजको रूपान्तरण सँगसँगै त्यसकै सापेक्षमा कलाको पनि बिस्तारो गइरहेछ, त्योभन्दा धेरै ठुलो हामीले गर्न सकेको स्थिति छैन।
हामी कलाको र समाजको सन्दर्भको हजुर सर
सरी, मेरो ब्याट्री डाउन भएछ।
ठिक छ, नो प्रब्लम। अब हामी एकैछिन समय पनि सकिन लागिरहेको छ। अब म कला र समाजको विषयमा समय र पनि एकछिनमा जोडिन्छु।
हुन्छ,
मैले थोरै फरक प्रसङ्ग थोरै जोड्न चाहेँ। जस्तो अब यहाँ चाहिँ एउटा कुलपति भएको हिसाबले पनि यहाँले भनेको कुरा थोरै अर्थ राख्ने हिसाबले पनि मैले यो प्रसङ्ग उठाउन चाहेँ। जस्तो नेपाली कला क्षेत्रमा एउटा के छ भन्दाखेरि कतिपय एक थरी कलाकारहरूले चाहिँ लैनसिंह बाङ्देललाई चाहिँ आधुनिक कलाकारको मान्नुहुन्छ होइन, कतिपयले चाहिँ गेहेन्द्रमान अमात्यलाई मान्नुहुन्छ। फेरि हामीले अर्को तरिकाले हेर्ने हो भने 18औं शताब्दीतिरै पनि राजमान सिंहका चित्रहरू चाहिँ फ्रान्समा, लन्डनमा चाहिँ त्यो सङ्ग्रहित भएको पाउँछौँ। त्यसै गरी पछिल्लो समयमा त्यस पछाडि उहाँहरू के अरे तेजबहादुर चित्रकार, चन्द्रमान मास्कीहरू आउनुभयो। यहाँको दृष्टिकोणमा चाहिँ प्रथम आधुनिक कलाकार कसलाई मान्न सकिएला अथवा के छ यहाँको यस विचार?
यो फ्याट्टै जवाफ आउँदैन। यो किन भन्नुहुन्छ भने कहिलेकाहीँ आधुनिकको सन्दर्भ के भन्दाखेरि प्रचलन समाजमा बसिरहेको चिजको भन्दा अलिकति नयाँ कुरालाई आधुनिक भन्ने अर्थमा एउटा आउँछ। एउटा त्यसैलाई एकखालले पर्यायवाची रूपमा समसामयिक पनि भन्छन्, कन्टेम्पोरेरी आर्टको रूपमा पनि। त्यस कारण अहिले बेलामा जुन समाजमा जुन बेला एउटा परम्परागत ढाँचाको, परम्परागत स्टाइलको अथवा लोक बेसमा गरिरहेको कलाको बारेमा आउँदा आउँदै छट्ट नयाँ प्रविधि र अहिलेको नयाँ टेक्निकल र साइन्सको दृष्टिकोणले अहिले नयाँ ग्रामर अफ आर्टको दृष्टिकोणले आउने कुरामा वेस्टर्न मुलुकको टेक्निकहरूबाट लिएर आउनेलाई हामीले आधुनिक भनेको हो भने त्यसमा सबभन्दा पहिले जुन यहाँले अघि भन्नुभएको काठमाडौँ उपत्यकाको नेवारी कलाकारलाई जुन दुईजना कलाकारलाई हामीले बाहिर लगेर राणा शासनकालमा चाहिँ जुन एउटा अवसर दियो, त्यो हेरिसकेर आएको बनाएको कुरामै हामीले आधुनिकता सुरु भयो भनेर भन्नुपर्ने हुन्छ। तर पछिल्लो कालमा जुन लैनसिंह बाङ्देल कि अमात्यज्यू भन्ने कुरा चाहिँ यो विवादै होइन। मलाई किन विवाद होइन भने नेपाली कलाकारले आधुनिक चित्र बनाउन थालेको को भन्दाखेरि लागेपछि त पिकासोको ब्लु एज र येलो एजमा चाहिँ एक्सर्साइज गरेको अर्थमा त नेपालीमा त उहीँ पहिलो पुग्नुभयो पेरिसमा त। त्यस कारणले नेपाली आर्टिस्टले आधुनिक कला गरेको भन्ने चाहिँ लैनसिंह बाङ्देललाई भन्न मिल्ला भन्छ, मिल्नु। तर पछि फेरि यता एउटा जापानिज कलाकार अथवा एउटा हाम्रो विदेशी कलाकार आएको बेलामा अमात्यज्यूले यसो उहाँसँग सपोर्ट गरेर ट्रेनिङ उहाँले गर्नुभएको आर्टको सपोर्ट गर्दै यताउता गरेर पछि एउटा प्रयोग गर्नुभएको अर्थमा प्रयोग धर्मी आर्टको रूपमा अमात्यज्यूले नेपालमा चाहिँ फेरि उहाँले प्रयोग गरेर सो पनि गर्नुभएको थियो। त्यस कारणले यसलाई हामीले को अगाडि को पछाडि भन्ने कुरा चाहिँ कहिलेकाहीँ यो पर्सनल इगो अथवा पर्सनल एक्सपोज मात्रै हो। र नेपाली कलामा फेरि टेक्निकल रूपले आधुनिक भन्ने कि नेपाली विषयवस्तुको सन्दर्भको वैचारिक चेतको अर्थमा लिने नेपाललाई, नेपालको विषयवस्तु, नेपालको विचार, नेपालको समाजको प्रतिनिधित्व, नेपालको समाजको सांस्कृतिक प्रतिनिधित्व आदि कुरा हेर्ने। त्यस कारणले यसमा चाहिँ उहाँहरूले यहाँ हाम्रो विशेष गरेर यहाँ अमात्यज्यूले धेरै धेरै त्यो महत्त्वाकांक्षी राखिराख्नु भएको छ। यो विवादै ल्याउनु ठिक होइन भन्छु म चाहिँ, किनभने को अगाडि को पछाडि भन्ने कुरा कृतिको विषय गर्ने भने उहाँहरूको कृतिको खास त्यस्तो उनी छैन। आधुनिक कृति भनेर स्टाइलमा अलिकति यसो रियलिस्टिक विषयलाई यताउता गरेर टुनटुन गरेर ल्याउनु भयो बेग्लै कुरा हो। तर आधुनिकता के केमा कसरी परिभाषा गर्ने, समसामयिकतालाई कसरी परिभाषा गर्ने भन्ने कुरा हो भने चाहिँ मलाई लाग्छ अमात्य सरले विशेष यो कुरामा बढी जोड दिएर म आधुनिक कलाकार, म आधुनिक कलाकार भनेर प्रमोट गर्नु खोजिराख्नु भएको छ। नेपाल कलाकृति प्रस्तुत कुरा भन्ने कुरा प्रदर्शनी गर्दा त उहाँले पनि नेपालमा बाङ्देलभन्दा अगाडि गर्नुभएको बेग्लै कुरा हो, तर त्यो प्रदर्शनीको पनि आधुनिकता कति थियो र अरू कुरा कति थियो भन्ने कुरा पनि छ र उहाँको कृति कति आधुनिक हो भन्ने पनि फेरि विश्लेषण गर्नु बाँकी नै छ। भनेपछि त्यसमा प्रमोसन सो गर्ने भन्ने कुराको पहिलो कसले गरो, आधुनिक कलाकार को भनेर त्यसरी भन्नुभन्दा पनि आधुनिक कलाकारको एक्सर्साइज, तर नेपाली कलाकारले गरेको भने बाङ्गेलै हो उहाँ बाहिर। त्यो बाहेक अलिकति आधुनिक रूपमा भन्ने जाँदा पनि भएकै हो, उहाँले गर्नुभयो। हामीले मोडर्न सिस्टमले जान थालेको थियो भनेर भन्न सकेन। त्यस कारण यो ठुलो विवाद बनाउने कुरो होइन, यसमा म चाहिँ प्रष्ट त्यो भन्न चाहन्न, यो धेरै हाम्रो आफ्नो महत्त्वाकांक्षी कुरा मात्रै हो। त्यस कारणले आधुनिक वैचारिकले हेर्ने कि स्टाइलले हेर्ने कि अथवा नेपाली जनजीवनको विषयवस्तुलाई हेर्ने भन्ने कुरा पनि जोडिन्छ। त्यस कारणले यसमा त्यो ठुलो हामीले विवाद लिएर यसलाई एक्सपोज गर्नु जरुरत छ लाग्दैन। हाम्रो मनोरम मिश्र सरले भने जस्तो प्रत्येक समयको पछाडिको कुरो आधुनिक हो भने जस्तो गर्ने हो भने त्यो कुरा सबै आधुनिक हुँदै जान्छ, लोक हुन्छ। अहिलेको मेरो लुगा अहिले लोक छ नि, तर हेर्नुहोस् मैले एक्सपोज गरेँ, अब यो आधुनिक भयो, अब के भन्ने, अब यही लोक हो या आधुनिक हो? अब जस्तै यो टोपी कसैले भन्छ लोक भन्ला, होइन नि, आधुनिक बनाएँ नि मैले, अहिले म यहाँ गफ गर्दैछु, मेरो दारी लोक कि आधुनिक हो? त्यही कारणले यो कुरो कहिलेकाहीँ हाम्रो परिभाषा सापेक्षित हुँदो रहेछ आफ्नो उपयोग सन्दर्भमा। त्यही कारणले यसलाई म धेरै आर्टको रूपले धेरै डिस्कोर्स नचलाउँ भन्छु, तर नेपालको सन्दर्भमा यो कुरा ऐतिहासिक अवस्थामा आवश्यकता छ। तर त्यो कुराहरू इतिहास हामीले इतिहासकै लागि सोध्नुपर्छ, इतिहास खासै इतिहासकै लागि हो र भविष्य पनि भविष्यकै लागि हो। वर्तमानमा इतिहास र भविष्यको जोडलाई नै सिन्थेसिस गरिन्छ। तर यहाँ त हामीले त आफ्नो एक्सपोज गर्ने रूपले महत्त्वाकांक्षा जगाउने रूपले को भन्दा को ठुलो भन्ने अर्थले त्यो आफ्नो आफ्नो मपाई देखाउने अर्थले गयो भने यो अर्थ छैन। कलाको दृष्टिकोणले व्याख्या गर्दा चाहिँ अहिलेको कलामा आधुनिक वैचारिक रूपले हामीले हेर्दाखेरि चाहिँ समाज रूपान्तरणको सन्दर्भमा बिस्तारै समयअनुसार आधुनिक हुँदै जान्छ। त्यस कारणले यसको म डिटेलली यसको फोकस गरेर बोल्ने अर्थमा छुइनँ, तर डाटाहरूमा त फरक फरक छ धेरै। जस्तो तपाईँको हाम्रो मल्ल दाइले लेख्नु भएकोमा फरक छ, हाम्रो सिंहज्यूले लेख्नु भएको फरक छ, हाम्रो योभन्दा अगाडिका के अरे रामप्रसाद, डाक्टर रामप्रसादज्यूले रामज्यूले लेख्नु भएको फरक छ। त्यही कारण यो कुरालाई हामीले अलिकति यो डिटेल यसरी विश्लेषण गर्नु खासै आवश्यक छैन भन्छु म। हजुर
सर, हामी कार्यक्रमको ठ्याक्कै अन्त्यमा पनि छौँ। अब मैले एउटा प्रसङ्ग थोरै जोड्नै मन लागेको हिसाबले मैले थोरै अगाडि बढ्न चाहेँ। जस्तो हामीले चाहिँ अब यसमा साहित्यिक सर्जकहरू जोडेर विभिन्न बेलामा त्यस बहस पनि के गर्छौँ भने साहित्य चाहिँ समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्छ, साहित्यले चाहिँ समाजलाई चेतनशील बनाउने कुरामा यसले भूमिका खेलिरहेको छ भन्ने हामी बहस गर्दै आएका छौँ।
हजुर हजुर।
कलाको समाजसँग कस्तो सम्बन्ध हुन्छ अथवा कलाले समाजलाई के दिन्छ त्यो पनि थोरै जोडौँ अन्त्यमा सर।
कलाले पनि भाव रूपमा सार रूपमा त कला, साहित्य, सङ्गीत सबैले मुख्य कुरो मान्छेलाई रमाइलो र आनन्द साथसाथै चेतना पनि दिन्छ र त्यो चेतनामा अरू खाले विधाभन्दा कला, सङ्गीत, साहित्यले अलिकति रमाइलो तरिकाले, नजानी तरिकाले, थाहै नपाइकन सचेत बनाउने सन्देश पनि छरेको हुन्छ त्यहाँ, र विचारको रूपले रूपान्तरण पनि गरिदिन्छ। त्यस कारणले कला, साहित्य, सङ्गीतको मेन मकसद नै आनन्द तरिकाले, रमाइलो तरिकाले जुन मान्छेको मनस्थिति र संस्कार संस्कृति नै बदल्ने काम पनि गरिदिन्छ। त्यो आवश्यकता अनुसार त्यसको विभिन्न ठाउँबाट प्रयोग हुन्छ र विभिन्न फर्मबाट, विभिन्न प्लेटबाट, विभिन्न प्लेटफर्मबाट, विभिन्न माध्यमबाट पनि गर्छ। त्यस कारणले यसको कमन नै छ र कलाको पनि सामाजिक रूपमा व्यक्तित्वको फरक रूपान्तरण गर्ने, सेन्सिटाइज गर्ने, सचेतन गराउने र रूपान्तरण गराउने, व्यक्तित्वकै मनोविज्ञानमा पनि रूपान्तरण गराउने कुरा पनि कलाले गर्न सक्छ। साथै समाजको विभिन्न सेक्टरहरूमा सामाजिक रूपान्तरण र सामाजिक सद्भाव र सांस्कृतिक सौहार्द बढाउने काम पनि त्यसैले गरेको हुन्छ। बरु राजनीतिले फटाउँछ, तर कलाले संस्कृतिले जोड्छ। त्यस कारणले यसको महत्त्व पनि त्यो अर्थले छ कि हामी कलाकारलाई त्यस कारणले कुन वादको, कुन वादीको, कुन राजनीतिक पार्टीको भनेर डाइरेक्ट हेरिँदैन। पहिले कलाकार भनेर हेरिन्छ, साहित्यकार भनेर हेरिन्छ, सर्जक भनेर हेरिन्छ, त्यसपछि मात्रै त्यो पछि भोटर्सको रूपले हेर्ने कुरा हो। त्यस कारणले यो कुरा अलिक धेरै महत्त्वको त्यो अर्थले पनि छ र म चाहिँ त्यो अर्थले लिन्छु। हजुर,
जस्तो अब मैले यसमा थोरै अब प्रसङ्ग जोड्न चाहेँ, यसै कार्यक्रमका पाहुना चित्रकार प्रकाश थापाज्यूले के भन्नुभएको थियो भने यो समाजसँग कुरा गर्दाखेरि हामी एउटा घर बनाउँदाखेरि लाखौँ रुपियाँ खर्च गर्छौँ, एउटा घर निर्माण गर्नका लागि लाखौँ रुपियाँ खर्च गर्छौँ, कहिलेकाहीँ करोड पनि पुग्छ, तर हामी 10-15 हजार अथवा 20-25 हजारको एउटा कला चित्र त्यहाँ त्यो घरमा रहँदैन।
यसको मतलब हाम्रो समाज चाहिँ कलासँग त्यति चेतनशील छैन अथवा उसले कलाको महत्त्व बुझेको छैन भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो। यो सन्दर्भमा हामीले समाजलाई कलाको महत्त्व बुझाउने सन्दर्भमा हामी किन पछि परिरहेका छौँ, त्यो पनि जोडौँ न सर।
धन्यवाद। यो प्रश्नमा म चाहिँ अलिक फेरि कतै कहिलेकाहीँ अलिकति डाइभर्ट गरिहाल्छु। एउटा त हामी कलाकारकै आफ्नै कमजोरी पनि छ। त्यो कमजोरी के हो भने पहिले समाजलाई अध्ययन गरेर समाजको लागि भनेर बनाउँदैनौँ, आफ्नो लागि भनेर बनाउँछौँ। आफ्नो लागि भन्नुको अर्थ आफ्नै आत्मरति र शान्त सुखाय मात्रै ल्याउँछौँ। त हामीले कलाकारले आफ्नो आनन्द त छ, आनन्द सँगसँगै समाजसँग जोडिने दातम्यता के हो त, युगसँग जोडिने के हो त, अहिलेको समस्या के हो त, राष्ट्रिय समस्या के हो त, अहिलेको सांस्कृतिक समस्या के हो त, इकोलोजिकल रूपमा अहिलेको पर्यावरण समस्या के हो त, योसँग जोडेर हाम्रो आफ्नो इन्डिभिजुअल आइडेन्टिटी पनि त्यहाँ राखेर कलाको सूत्रमा ल्याउनु पर्ने कुरा हुन्थ्यो। भनेको मतलब साहित्य र सङ्गीतहरूले धेरै कुराहरू लिएको छ। उपन्यासमा हेर्नुहोस् त, कति जनजीवनको यत्रो हत्या बलात्कारको, यत्रो सामाजिक क्राइसिसको, यत्रो विभिन्न क्राइसिसको, इकोलोजिकल क्राइसिसको कुराहरू आउँछ उपन्यासमा, कथामा, कवितामा। त्यस्तै हाम्रो सङ्गीतमा पनि प्रगतिवादी दृष्टिकोणले सङ्गीतको रूपान्तरण, यत्रो राज्यको राजनीति परिवर्तन गर्नमा प्रगतिवादी गीतहरू आए। तर हाम्रो चित्रकला हेर्नुहोस् त, यत्रो शहीद भए, यत्रो जनयुद्ध भए, एउटा चित्र राम्रो बनाएको छैन, एउटा मूर्ति बनाएको छैन। यत्रो यो अहिलेको राजनीतिक आन्दोलन भए, यत्रो सामाजिक रूपमा महिलाहरूको बलात्कार भएर कति युवती बहिनीहरू चाहिँ बराबिद्रा कोठा बैस हुँदा हुँदै भारतको गलीतिर बेचिनुपर्ने स्थिति छ, यहीँ बलात्कार भएर कति घटना भइरहेछ। खोइ त हाम्रो चित्रमा आउने एउटा ब्युटी तरुनी तन्द्रीको चित्र बनाएर हामी मखा पर्छौँ, अथवा विदेशीलाई फकाउनुको लागि we are artist भनेर एउटा सिनरी बनाएर माछाको टाउको र असनको गल्ली बेचेर खाइरहेछौँ। र त्यो कारणले गर्दा पनि कला चाहिँ जुन समाजको जुन समुदायको विषय उठाइएन भने उनीहरूले किन हाम्रो कला हेर्नुपर्ने, किन चासो लिनुपर्ने? त्यस कारणले कवितामा त त्यो कुरा के आएको छ, साहित्य सङ्गीतमा आएको छ, सङ्गीतले पनि केही कुरा लिन्छन्, लोक सङ्गीतमा त लोकको विधि आयो नि, त्यहाँकै उठ्यो नि। तर हाम्रो कलामा चाहिँ लोककला भन्ने उही राम कहानीको कुरा मात्रै गर्ने, अब थाङ्का आर्ट भन्ने बुद्ध कहानी बाहेक नहुने, अनि हाम्रो अहिलेको अरू बुद्ध र थाङ्कामा जोडिने मिथिलाको नजोडिने समाज चाहिँ त्यो समाज होइन। अनि उनीहरूले कला किन हेरोस्, किन हेर्नुपर्ने? त्यस्तै विभिन्न के अरे शिव अवतारको, विभिन्न विष्णु अवतारको, विभिन्न के अवतारको, नेताहरूको भनेर पोर्ट्रेट बनाएर अथवा कलाकार होइन अर्थ त ग्रास रुटको मान्छेको कला चाहिँ किन बनाउने? अनि त्यो बनायो भने त उनीहरूले खोज्छन्, आहा मेरो पनि कला भनेछ, मेरो ठाउँको पनि भएछ, आहा मेरो ठाउँको समाजको पनि भएछ, मेरो समुदायको पनि भएछ, आहा यो यस्तो छ, अनि खोज्छ उनीहरूले लिन्छन्। एउटा कुरा त्यो। अर्को कुरो चाहिँ हामीले बको बनाएको कलाकारले जति बनाएका छौँ समाजमा जो सम्बन्धित जोडिएका छन् उहाँहरूको कलामा फेरि त्यसलाई अघि नै मैले भने एक्सपोजिसन कुरा मिलाइनुपर्छ है भनेर गरिँदैन। अनि जुन अघि यहाँले भन्नुभयो बिल्डिङहरूमा ब्याङ्कहरूमा कलाकार डिपोजिट राखेर कला डिपोजिट राखेर पैसा लिनु पाउने प्रावधान दिनुपर्छ कलाकारलाई। त्यस्तै विभिन्न नयाँ घर बन्दाखेरि एक दुईवटा कला के अरे प्रमोट गर्ने र एक दुईवटा कला चाहिँ लिनै पर्ने भन्ने, र वास्तुकला बनाउँदाखेरि त्यहाँकै कलाकारको एउटा स्ट्याचु राख्नुपर्ने आँगनमा अथवा साइडमा ढोकाहरू यस्तो आर्टिस्टिक बनाउनु पर्ने भन्ने, र त्यहाँ ललित कलाको कलाकारहरूसँग जोडेर लाउनु पर्ने, इन्जिनियरिङ काम गर्दाखेरि वास्तुशास्त्रहरूसँग ललित कलाको कलाकारलाई राखेर त्यो सल्लाह गरेर त्यसको डिजाइनसँग मिलाएर गर्ने भन्ने खालको प्रावधान सरकारले पनि बनाउन सकेको छैन। त्यो निश्चित उहाँले भन्नुभएको कुरा संस्थागत रूपमा त्यो पनि व्यवस्था गर्न सकिँदैन। स्वयं हामी कलाकार पनि खालि भात पाइन्छ भने जे पनि बनाइदिने, कलाकारको एउटा नर्म्स भेल्यु हुन्छ नि त त्यो सिर्जनामा। त्यसमाथि समाजको समस्या नबुझिने, आफ्नो मात्रै समस्या राखेर त भएन नि, समाजसँग एट्याचमेन्ट हुनु पऱ्यो नि। त्यही कारण हाम्रो ललित कलाको समाजसँग एट्याचमेन्ट हुने र लोकल कम्युनिटीसँगको गेट टुगेदर र त्यहाँको फिल्ड बेस्ड स्टडी पार्टिसिपेटरी अप्रोच चाहिँ कला नबनिने, अनि खालि कोठामा बसेर चाहिँ टाउको दिमागको एब्स्ट्राक्ट र सेमी एब्स्ट्राक्ट भन्ने बस्ने, अनि धेरै त्यस्तो भएर पनि कहाँबाट बिक्री हुन्छ चित्र, अनि कहाँ हुन्छ। त्यसमाथि भएको केही राम्रा गर्ने कलाकारहरू छन्, उहाँहरूलाई पनि प्रमोट छैन। सरकारले आफूले केही लगानी गरेर किनिदिनु सक्दैनन्, अनि बाहिर प्रमोट हुँदाखेरि राम्रो खाले समाजको त्यस्तो केस उठायो भने बिक्री हुनु गाह्रो हुन्छ फेरि, किनभने कोही कोही चाहिँ किनभने त्यो केसको बारेमा भन्दा पनि यी अघि नै मैले भने स्केल लागेको चित्र बरु लिएला, मूर्ति लिएला, नङ्गा चित्रहरू लिन्छन्, अब नेकेड भनेर के अरे न्युड भनेर नेकेड बनाएर पनि बिक्री गरेर खान्छन् होला। तर त्यो कुरो एउटा कुरा हो। तर त्यो कारणले समाजसँग जोडिने के के कुरा अहिले राष्ट्रले फोकस गरेको कुरामा चाहिँ हामीले के गर्ने, स्वयं सर्जकहरूले पनि हाम्रो राष्ट्रको आवश्यकता, समाजको आवश्यकता के हो, केमा गाइड गर्ने, पपुलर हुन्छ भनेर ह्यासिस खानु पनि दिने त्यो पनि पपुलर, चोरी डकाइती गर्नु पनि पपुलर हो, गुन्डागर्दी पनि पपुलर हो भनेर त्यहाँ छोडिदिने भने के हुन्छ समाज। त्यही कारणले कलाकारले त भोलि समाजलाई गाइड पनि त गर्नु पऱ्यो। त्यो अर्थमा कलाकारको कुन कुन कला कस्तो कृतिले चाहिँ समाजलाई गाइड गर्दैछ भन्ने कुराको मूल्याङ्कन पनि हामीले गर्नु चाहन्छौँ। र स्वयं कलाकारले पनि त्यो अर्थले बनाउनु पर्यो आफ्नो सिर्जना। भात पाइन्छ भनेर जे पनि बनाउने, पैसा बिक्री हुन्छ जे पनि गरिदिने, अनि साथसाथै हाम्रो समाज कस्तो छ भनेर स्टडी नगर्ने, बाहिर बजारमा बिक्री हुन्छ कसरी भन्ने, अनि विश्वको बजारले टुरिस्ट कसरी फकाउन सकिन्छ भनेर जाने मात्रै भयो भने त यहाँ कला कसरी प्रमोट हुन्छ र? आन्तरिक प्रमोट हुँदैन। त्यही भएर ललित कलाको कलाकार एउटा कलाकारको नाम सोध्नु हो भने पूर्व पश्चिम गएर के यी काठमाडौँ पनि प्रायः जान्दैन, तर सङ्गीतकारको जान्दछ, केही साहित्यकारको नाम पनि जान्दछ, तर हाम्रो कलाकारको नाम प्रमोट पनि गर्न सकिएन हामीले। यो संस्थाले पनि अहिले हामीले कम गरिरहेका छौँ, हामीले भएको छैन। त्यहीमाथि स्वयं कलाकारले पनि र स्वयं कला प्रमोट गर्ने विभिन्न मार्केटहरूमा व्यवसाय गर्नेहरू छन्, यो प्रमोट गर्ने खालको विभिन्न ग्यालरीहरू छन्, विभिन्न अरू खाले संस्था छन्, यिनीहरूले पनि त्यो खालको किसिमले गएन। त्यही कारणले हाम्रो जवाबदेही समाजले पनि जिम्मेदारी पुरा गर्नु बाँकी छ, स्वयं कलाकारले समुदायसँग एट्याचमेन्ट गरेर गर्नु बाँकी छ भने राज्यले गर्ने जिम्मेवारी र राज्य पक्षबाट प्रतिनिधित्व भएर हामी संस्था एकाडेमिसियनले गर्ने पनि धेरै कुराहरू जवाबदेही हुनुपर्ने जिम्मेवारी बाँकी छ। त्यसको लागि हामी प्रतिबद्धता साथ खोजी गर्दैछौँ र अहिले डिस्कोर्सको कुराहरू लगाइरहेछौँ र यो कुरा पनि एकदम महत्त्वको प्रश्न उठाउनुभयो। अब यसको बारेमा पनि हामीले राम्ररी स्ट्राटेजिकल्ली यो कुरालाई लिएर हामी सेन्सिटाइज गर्छौँ अथवा यसलाई अलिकति डिस्कोर्समा लिएर हाम्रो एउटा निचोड निकाल्न खोज्दैछौँ। र साँच्चै किन यो ललित कला चाहिँ समाजीकरण भएको छैन त? ललित कला कर्मी भनेको के भन्ने समस्या भइरहेछ। त्यस कारण यो कुरालाई हामीले इन्टरेक्सन गरेर पार्टिसिपेटरी एप्रोचबाटै हामीले काम गरेर त्यो गिभ एन्ड टेक गराउनु पर्न सकिएन भने यो कला नेपालमा चाहिँ बाँच्दैन। विश्वमा एक दुईवटा नमुनाको रूपमा बाँध्ला, हेन्डिक्राफ्टको रूपमा बाँध्ला अथवा नेपाली कला भनेकोलाई सोभिनियर लगाएर, त्यसबाहेक हामीलाई अरू हुँदैन। त्यस कारणले यो कुरामा अलिकति गम्भीरै हुनुपर्छ। एकदम राम्रो प्रश्न उठाउनुभयो र यो हाम्रो जवाबदेही हाम्रो समाजको तर्फबाट हाम्रो संस्थाको भएको हैसियतले मैले पनि यो जवाबदेही पूर्ण हुनुपर्छ। अब म यो बारेमा पनि अलिकति अनुसन्धानकै क्रममा यो प्रोफाइल उठाइसकेपछि कार्यक्रम नीति बनाउने प्रयास गर्नेछु। धन्यवाद।
हुन्छ सर, हामी पुरै कार्यक्रमको पूर्ण रूपमा अन्त्यमा आइसकेका छौँ। अब यहाँसँग कुराकानी नै गर्ने भन्दा अरू थुप्रै विषयहरू छन्, तर आज हामीले विशेष केही केन्द्रमा केही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। समग्रमा उपलब्धिमूलक रह्यो होला भन्ने लागेको छ सर। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अन्त्यमा केही छुटेको छोटोमा केही छन् भने सरले राख्न सक्नुहुन्छ सर।
धन्यवाद। अहिले यो सामाजिक सञ्जालमा र यो भिजुअलमा जुन सबै हेरिराख्नु भएको सम्पूर्ण कलाप्रेमीहरू, कलाकार साथीहरू, अग्रज व्यक्तिहरू र हाम्रो नेपाली समाजलाई, विश्व समाज र तपाईँहरू पत्रकार साथीहरूले जसले मलाई यो संस्थाको तर्फबाट प्रतिनिधि रूपले यो संस्थाको कुराहरू राख्ने र एउटा खुल्ला आकाशमा मेरो यो संस्थाको तर्फबाट राख्ने अवसर दिनुभयो र साथै यहाँले यो संस्थाको तर्फबाट दिनुभएको बाहेक मैले आफ्नो मेरो व्यक्तिगत कुराहरू पनि अलिकति यसैमा राखेर गर्ने पाएँ र हाम्रो यो एउटा संसारको दुनियाँमा यो सापेक्षित रूपमा पारस्परिक सहकार्यता पनि हो। यो अर्थमा यो सहकार्य गर्न पाएको मलाई धेरै राम्रो लागेको छ र धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कलाकार, कलाप्रेमी, प्राज्ञिक व्यक्तित्वहरू लगायत यससँग रहनुहुने र यसमा अहिले मसँग कनेक्टिभिटीमा जोडिराख्नु भएकोलाई लगायत सम्पूर्ण जनमानभावलाई र नेपाली समाज तथा विश्व समाजको व्यक्तित्वहरूलाई र सांस्कृतिक प्रेमी सङ्घ संस्था प्रतिनिधिहरू सबैलाई म हार्दिक कला अभिवादन गर्दछु र बिदाई हुन चाहन्छु। हवस्, नमस्कार।
यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। एकदमै व्यस्त हुनुहुन्छ, व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र यहाँको कार्यकाल अझै सफल हुँदै जाओस् र कला क्षेत्रमा, नेपाली कलाको क्षेत्रमा र कलाकारहरूको क्षेत्रमा चाहिँ विशेष काम गर्दै जाओस् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर गरिदिनु भयो, हेरिदिनु भयो, अहिलेसम्म हेरेर साथ दिनुभयो। युट्युबमा हेर्नुहुने र लाइभ सकिसके पछाडि हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु र भोलिका दिनमा पनि यहाँहरूको साथ सहयोग यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ, किनभने यहाँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र यो साथ सहयोग भोलिका दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। र हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै र आजको बसाइमा हामीसँग नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू नारदमणि हार्तम्छालीज्यू रहनुभयो। चित्रकार, मूर्तिकार, साहित्य सर्जक, धेरैवटा विधा छन् उहाँका। हामी त्यो विषयमा पछि फेरि अरू कुनै बसाइमा बसेर हामी फेरि अर्कै छलफल गरौँ। अहिले यति नै मैले भन्न चाहेँ र जाँदा जाँदै एउटा सानो जानकारी पनि गराउन चाहेँ। कवि नवराज नेउपानेज्यूको कविता सङ्ग्रह सपनाका लहरहरू यतिखेर मसँग हातमा रहेको छ। उहाँ चाहिँ यति बेला क्यान्सरबाट ग्रसित हुनुहुन्छ र उहाँले उपचारका लागि सहयोग अपिल गरिरहनु भएको छ। यहाँहरूले उहाँलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ, साथसाथै उहाँको कविता सङ्ग्रह खरिद गरेर पनि उहाँलाई उहाँको उपचारमा सहयोग गर्न सक्नुहुनेछ भनेर म यो जानकारी गराउँदै तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै काठमाडौँबाट जोडिनुभएका कलाकार नारदमणि हार्तम्छालीज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।